येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह अनि नमस्कार भन्न चाहन्छु। आज पनि म तपाईहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हामीले 2081 साललाई बिदाई गरेर हामी 2082 सालमा प्रवेश गरेका छौँ। साँच्ची नै यो 2082 साल तपाईँ हाम्रो प्रशस्त फल फलाउने वर्ष बनोस् भनिकन म शुभकामना भनेको मानो छरेर मुरी उब्जाउने समय हो र पहिले छरेका मानोहरूलाई हामीले बटुल्ने समय पनि हो।
समय दिन।
हामीले माना छरेर अहिले प्रशस्त फलहरू मैले बटुल्दैछु। यूहन्ना 14:12 पदले भन्दछ कि साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले प्रशस्त फल फलाउँछ। आमेन। साँच्चीकै वचनले भनेअनुसार गहुँको दाना माटोमा परेर मरेन भने त्यसले फल फलाउन सक्दैन। हुन पनि हो, हामीले पनि जति अन्नबालीहरू खेतीबारीमा छर्छौँ, दाना माटोमा परेर मर्यो तब त्यसले प्रशस्त फलहरू फलाएको छ। त्यसैले आज तपाईँ हामी पनि जुन 2081 सालमा तपाईँ हामीभित्र भएका ती खराब सोच विचारहरू, हामीभित्र भएका परमेश्वरलाई जुन मन नपर्ने कुराहरू हामीले त्याग्न सकेनौँ र तपाईँ हामीले 2081 सालमा फल फलाउन सकेका छैनौँ भने म 2082मा तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि जसरी गहुँको दाना माटोमा परेर मर्यो त त्यसले प्रशस्त फल फलायो, त्यसरी नै तपाईँ हामी पनि हामीभित्र भएका नराम्रा विचारहरू, गलाती 5:19-21 पदले भन्दछ कि पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, तन्त्रमन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, मोजमज्जा र यस्तै अरू जति पनि हामीभित्र भएका ती शरीरका अभिलाषाहरू, रिस, डाहा, क्रोध, घमण्डहरू तपाईँ हामीले पनि त्याग्न सकेनौँ भने हामीले पनि फल फलाउन सक्दैनौँ प्रियहरू। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु कि यदि तपाईँ हामीभित्र पनि यदि ख्रीष्टलाई ग्रहण गरेर पनि हामीले यो पुरानो स्वभावलाई मार्न सकेनौँ भने तपाईँ हामीले पनि फल फलाउन सक्दैनौँ। त्यसैले मत्ती 18:4 पदले पनि भन्दछ, जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। आमेन। सानो बालक एकदमै नम्र हुन्छ, उसलाई पाप के हो, अधर्म के हो भन्ने कुराहरू केही पनि थाहा हुँदैन, ऊ एकदमै निर्दोष हुन्छ। त्यसरी नै तपाईँ हाम्रो हृदय पनि जब परमेश्वरलाई ग्रहण गर्छौँ र त्यो बालकको जस्तै नम्रता, निर्दोषपना तपाईँ हाम्रो हृदयमा त्यो आएन भने तपाईँ हामीले पनि कुनै फल फलाउन सक्दैनौँ। त्यसैले म यो वचनबाट तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि कुनै पनि बोटले फल फलाउन अघि त्यो दाना मर्नुपर्छ। त्यसैले तपाईँ हामी पनि फल फलाउन अघि हामीमा भएका पुराना स्वभावहरू, सोच विचारहरूलाई मार्नुपर्छ। हाम्रा शारीरिक अभिलाषाहरू, रिस, डाहा, क्रोध, घमण्डहरूलाई त्याग्नुपर्छ। त्यसैले तपाईँ हामी पनि हामीमा भएका यी नराम्रा सोच विचारहरूलाई त्यागेर ख्रीष्टको स्वरूप, ख्रीष्टको हृदय धारण गरौँ। ख्रीष्टको चालचलन अनि स्वभावलाई धारण गरेर तपाईँ हामी पनि प्रशस्त फल फलाउने एउटा परमेश्वरको छोराछोरी बनाऊ भनी तपाईँहरूलाई म भन्न चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह, धन्यवाद।